Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ साथीहरू, म चाहिँ बिहान उठेर मुखसुख धोएर चियासिया खाएर अनि चाहिँ घाँस काट्नु लागेँ। अनि हिजो चाहिँ अम्लिसोको घाँस काट्न आएको थिएँ भने आज चाहिँ यहाँनिर केराउको घाँस काट्न जाँदैछु म। केराउको घाँस चाहिँ अब मैले अस्ति नै पनि भिडियो हालेको थिएँ। त्यो भिडियोमा मैले केराउ टिपेको थिएँ नि, त्यो केराउ चाहिँ अब हामीले टिपेर पनि बेचिसक्यौँ। अनि त्यही भएर अब त्यो केराउ बेचिसकेपछि त्यसको बोट चाहिँ घाँस हुन्छ, त्यही भएर नि त्यो घाँस चाहिँ काट्नु जाँदैछु म। त्यो केराउ टिपेको भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। मैले अगाडिको भिडियोमा, अगाडिभन्दा पनि धेरै अगाडिको भिडियोमा हालेको छु। अनि त्यही केराउको चाहिँ म घाँस काट्नु गइरहेको छु साथीहरू। अनि म चाहिँ आज चाहिँ यता गोठमा आएर भिडियो बनाउँदैछु। यो मेरो छोरा पनि अगाडि अगाडि हिँड्दैछ, किनभने आज उसको स्कुल छुट्टी छ, त्यही भएर आज चाहिँ शिवरात्रि हो, त्यही भएर अनि स्कुल छुट्टी भएर ऊ पनि म सँगसँगै जाँदैछ। साथीहरू, अनि तपाईँहरूको चाहिँ शिवरात्रिको के प्लान छ? अनि हाम्रो चाहिँ अब यस्तै छ है, अहिले चाहिँ घाँस काट्न गइरहेछौँ। अब भरे दिउँसोसम्म केही प्लान भयो भने खान्छौँ, तर केही भएन भने चाहिँ त्यत्तिकै हो। अनि तपाईँहरूलाई ह्याप्पी शिवरात्रि। साथीहरू, म चाहिँ यहाँ फाइनल्ली आइसकेँ केराउ बारीमा। केराउ चाहिँ हामीले अस्ति नै टिपिसकेको थियौँ, त्यही भएर यस्तो छ। केराउ भन्दा पनि घाँस चाहिँ धेर देखेको रहेछ, बाँदरले खाएर सबै लछार पछार पारिदिएछ। अनि यो चाहिँ अब घाँस हुन्छ। ल साथीहरू, म चाहिँ अब घाँस उखाल्न सुरु गरेँ। यस्तै छ घाँस चाहिँ। एक दुईवटा केराउ चाहिँ रहेछ। अब यो चाहिँ म भेला पार्छु, घरमा लगेर तरकारी खानको लागि चाहिन्छ। साथीहरू, म चाहिँ घाँसको भारी बोकेर पनि आउँदैछु। घाँस चाहिँ आज अलिक अप्ठ्यारो तरिकाले भारी लागेको छु, अप्ठ्यारो भइरहेछ। साथीहरू, म चाहिँ अनि घाँस काटेर अघि नै घर आइपुगिसकेको थिएँ। अनि घर आएर नानीलाई नुहाइ धुवाइ गरिसकेर आफ्नो कामहरू सकेर यहाँनिर आराम गर्न आँटेको छु। अनि आज नानीको स्कुल छुट्टी थियो। बाई। आज नानीको स्कुल छुट्टी थियो यो शिवरात्रिले गर्दा, अनि त्यही भएर अनि नानीलाई नुहाइ धुवाइ गरिसकेर अनि यहाँनिर एकछिन आराम गर्दैछु साथीहरू। अब शिवरात्रिको चाहिँ केही प्लान होला जस्तो छैन, अब हेर्दै गरौँ। अब अहिलेसम्म त केही भनेको छैन साथीभाइले, भरे केही प्लान भयो भने चाहिँ मनाउनेछौँ। अनि हाम्रो चाहिँ अब यसमा केही प्लान बन्छ कि, अहिले त केहीसम्म केही प्लान बनेको छैन। केही प्लान बन्यो भने अब मनाएको पनि म भिडियो गर्नेछु। साथीहरू, म चाहिँ फेरि पनि अब गएको घाँस काट्न दिउँसोको काम। अब मल चाहिँ हामीले चाहिँ गाईको चाहिँ बोकिसक्यौँ, अब अरू चाहिँ अलिक भोलि पर्सि बोक्छौँ। अनि त्यही भएर फेरि घाँस काट्नु गएको दिउँसोको। तर अहिले चाहिँ यहाँनिर यस्तो हावा चलेको छ कि साथीहरू, हावाको सिजन पनि सुरु भएको होला सायद। हावाले बसिनसक्ने पारेको छ। हावाको सिजन सुरु भएर ओठ यस्तो फुटेर उयो भएर चाहिँ अनि हल्का लिपस्टिक लगाइदिएको त अलिकति मात्रै लगाइदिएको, तर निकै नै पोतियो जस्तो छ।
होइन होला, के हो?
थोरै लगाएको तर धेरै नै भयो जस्तो छ है। हावाले यस्तो छाला बिगार्छ कि अब त झन् जाडो महिनामा बरु त्यति साह्रो बिगार्दैन, अब हावाको सिजनमा झन् यस्तो पार्छ कि। साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले पनि, यस्तो हावा चलेको छ कि आम्मामा, यो सागको बोटहरू त सबै हावाले हल्लाइराखेको छ। अब यता चाहिँ हावा चाहिँ डेन्जर लाग्न थालेको छ है साथीहरू। बिहानसम्म चाहिँ एकदम आनन्द हुन्छ, दिउँसो भएपछि त हावा त। साथीहरू, हावा चलेर यस्तो जाडो छ कि त्यही भएर यहाँनिर टोपी, दुईवटा दुईवटा टोपी लगाएर यहाँनिर घाँस उखाल्दैछु। बिहान चाहिँ हावा चलेको थिएन र अलिक तातो थियो, अहिले चाहिँ एकदम डेन्जर हावा चलेर लुगा पनि अनि अलिक धेरै नै लगाएको छु। हावा चलेपछि त बसी नसक्ने पो हुन्छ यता।
साथीहरू, फाइनल्ली मेरो चाहिँ घाँसको बारी पनि पुगिसक्यो। घाँसको बारी पुगिसक्यो भन्दा पनि पुगेन नपुगेन, म आज चाहिँ यति नै लान्छु, किनभने यहाँनिर हावाले आँखाभरि धुलो पसिङ्गर पसाएर यस्तो साह्रो पारेको छ कि त्यही भएर म आज चाहिँ यति नै लान्छु। साथीहरू, म चाहिँ फाइनली घाँस काटेर पनि यहाँनिर आइपुगिसकेँ घरमा। बारीमा यस्तो हावा चलेको थियो कि त्यही भएर बसी नसक्नु भएर म छिटो छिटो घाँस पुऱ्याएर अनि यहाँ घरमा आएको छु। घरमा चाहिँ अब अलिकति हावा चले पनि यहाँ चाहिँ अब अलिकति सेफ नै हुन्छ नि त। बारीमा जतिको चल्दैन, चले पनि यहाँनिर चाहिँ अलिकति सेफ नै हुन्छ नि त। अनि यहाँ आँखामा धुलो पसेर ओठभरि यो के पो धुलै धुलो टाँसिराखेको छु। लु साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर दिउँसो प्लान, दिउँसो भन्दा पनि अघि भर्खर चाहिँ प्लान भएको थियो अब शिवरात्रि मनाउने भनेर। त्यही भएर मैले चाहिँ शिवरात्रि मनाउनुको लागि यो चटपटेमा चाहिन्छ भनेर चना मटर भिजाएको थिएँ, यो लान आँट्दैछु। अनि यो चाहिँ तुम्बाको लागि कोदोको जाँड हो यो। अनि त्यस पछाडि यो कागती पनि लानु पऱ्यो, चटपटेमा चाहिन्छ। अनि कागती यिनीहरू चाहिँ मेरो भागमा यति चाहिँ लिएर जान आँट्दैछु। देखाउनु पनि कस्तो लाज लाज लाग्यो यार, वनभोज खानु गएको जस्तो पो भयो। अब यति चाहिँ लिएर जाँदैछु, अब हेरौँ उनीहरूको घरमा के कसो हुँदैछ। साथीहरू, हामी चाहिँ अब आमा छोरा लाग्यौँ उयो शिवरात्रि मनाउनको लागि। अब भेला हौँ भन्दैछ साथीहरूलाई, भेला भएपछि के कसो हुन्छ अब त्यहीँ गएर थाहा हुन्छ। अनि के खान्छौँ भनेर। अनि मैले चाहिँ मेरो भागको सामानहरू चाहिँ लिएर गएको छु। लाज पनि लाग्यो अघि सामान देखाउँदा। अब ल साथीहरू, अब म चाहिँ जाँदैछु साथीको घरमा, हामी अब एकछिनमा भेट्नेछौँ। ल साथीहरू, म चाहिँ यहाँनिर मेरो साथीको घरमा आइपुगिसकेको छु, तर ऊ चाहिँ खाना बनाउनुको लागि सुरसार गर्दै रहेछ। अब हेरौँ हाम्रो शिवरात्रिको प्लान सक्सेस हुन्छ हुँदैन। साथी भेला पार्नु पनि मलाई कम्ता कष्ट छ, शिवरात्रि मान्नु अरे अझ घरै घरमै अन्त नि हामीले चाहिँ रञ्जनालाई धेरै मिस गरेको छौँ है। उसले यो भ्लग त हेरेन, तर पनि अब यही भिडियो मार्फत उसलाई सुनाउन चाहन्छौँ। अनि शिवरात्रि मनाउनु अझ घरैपछि साथी पनि सुहारिनु पर्ने मैले चाहिँ। आयो साथीहरू, मैले चाहिँ यहाँनिर एकजना साथीलाई बटुलेर ल्याएँ। अनि साथीहरू हामी त सबैजना नानी सहित हो नि त, नानीको आमा भएपछि यस्तै हो। लु शिवरात्रि खाने मान्छेहरू त आमामा यता पो भेला भएको रहेछ। लु हाई भनिदेऊ सबैजनालाई। आमामामामा, शिवरात्रि खानेहरू त आमाहरू भन्दा पनि बच्चाहरू पो धेर भइरहेको छ शिवरात्रि खाने त। अनि साथीहरू, हामी चाहिँ यहाँनिर शिवरात्रि मनाउने प्लान त गऱ्यौँ, तर यस्तो दुःख भयो कि राति राति यसरी सामानहरू जुटाउनु परेको छ। अनि हामी चाहिँ शिवरात्रि मनाउनुको लागि माथि दोकानबाट सामान लिएर आएको छौँ। अनि तर शिवरात्रि मनाउने मात्रै भन्यौँ, तर अलिकति राति राति दोकानतिर कुद्नु पनि पऱ्यो होइन। अनि तर यसरी अब हामीले दिउँसो केही प्लान गरेको थिएनौँ, अनि अचानक भइहाल्यो, त्यही भएर यसरी कुद्नु पऱ्यो। केही छैन, it's okay. लु साथीहरू, अब हामी एकछिनमा भेट्छौँ है, हामी दोकानदेखि आउँदैछौँ। हाम्रो शिवरात्रि चाहिँ बिजोग भयो, लाइन गएर साह्रै बेला न कोही बेला लाइन गएर यहाँ। अन्त नि शिवरात्रि मनाउनु कष्ट पो पऱ्यो। हामी चाहिँ अघि नै फाइनली घरमा आइपुग्यौँ। अनि हाम्रो शिवरात्रिको तयारी चाहिँ यस्तो छ है। चक्कु कहाँ हराएर सिरुपाते खुकुरीले टमाटर काटेको, सिरुपाते खुकुरी।
नेपालीको वीर
उयो वीर गोर्खालीको उयो। अनि शिवरात्रि मनाउने यता मामाहरू। मामा, ह्याप्पी शिवरात्रि है।
शिवरात्रि।
शिवरात्रि कस्तो लागिरहेछ यहाँ, एक दुई शब्द बोलिदिनु त लु मामा।
राम्रो राम्रो, एकदम राम्रो।
मजा खेल का बहुत मजा आएगा।
राम्रो भयो।
गाजा छैन रे दिदीलाई।
गाजा अब लु भेला पारेर ल्याउनु अनि खाम बसौँ।
के गर्नु त मैले?
के भेला पार्ने? के भेला पार्ने लु छिटो।
जाँड ल्याउनु नि अब।
जानु जा। यस्तै छ है साथी हो। मामा।
आमाको कालो भाले क्या काट्दा भयो, अब रमाइलो गर्नु क्या।
भागमा त नि 400-500 पर्छ होला त नि कालो भाले काट्यो भने त।
खाम्ला नि।
उही पनि 400-500को भाले छैन र पर्छ।
400-500 होइन, चोक्टा गर्नु भने यहाँ एक एक चोक्टा पनि पुग्दैन यत्रोजनालाई।
अनि तिते बनाएर भातसँग भुटे मात्रै।
ठुलो करी छ नि।
यहाँ खड्कडा, यहाँ खड्कडा थियो हौ अघि ऋतुको मनको पानी तताउने खड्कडा।
होइन, कालीहरूको ठुलो करीमा ठिक्क हुन्छ।
खोइ त म एक माना खाएँ नि निकाल।
मासु भए के निकाल्ने अरे?
मासु भए चामल एक माना।
चामल निकाल्ने तपाईँ?
बोका बेच्नु खोज्दैछन्, काटेर खाऊँ न सबैले मिलेर।
बोका बेच्दा बरु खाएको जस्तो पनि हुन्छ, जिउमा नि पर्छ।
खोइ चक्कु।
त्यो एकचोटि खायो भने तागत पनि आउँदैन, होइन मामा? अब व्यवहारको कुरा त्यस्तै हो क्या। आज चाहिँ नगरौँ, आज रमाइलोतिर लागौँ।
2 हप्ता भयो।
थोरै।
पैसा खोज्न गएको।
महँगो छ हौ, तेलको भाउ कम्ता बढेको छ।
यतै च्वाट होला।
पानी लाउनुपर्छ अलिअलि पानी।
मिठै खाने हो।
हाम्रो चटपटेको फाइनल लुक्स चाहिँ यस्तै भएको छ है साथीहरू।
सेतो न सेतो चटपटे।
कलर खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक।
गाउँले चटपटे
अर्ग्यानिक हो नि त, अब यो केही रोग भ्याध नलाग्ने। भुजा चाहिँ अब थाहा भएन, अरू चाहिँ
बारीमा फुलेको चाउचाउ।
चाउचाउ पनि त्यतिकै फलिरहेको रहेछ, टिपेर ल्याएको।
बोटबाट टिपेर ल्याएको।
लु यहाँ शिवरात्रि चाहिँ यस्तै छ है, चटपटेको शिवरात्रि। लु लाइन लाग है, लु चटपटे खानु शिवरात्रि मनाउनु मन छ भने लाइन लाग लु।
खोइ भाइ।
लाइन खोइ कता गयो अर्को शिवरात्रि मनाउने मान्छे चाहिँ? लु बिस्तारै लु, त्यो लाइन लाग्नुपर्छ, जाऊ।
के?
थाहा भयो, त्यसलाई खुर्सानी नलाइदिनु।
अनि सुताउनु कहाँ सुताउनु त्यसलाई चाहिँ?
थाहा भयो लु। जाऊ लु खाऊ।
हेरिहाल्छ चिउचौ।
अब चाहिँ लाइन सकेको हो, सकेको रहेछ लाइन। कसलाई अब? लु, अब यता। ओ दिदी, तपाईँको भाग लिएर आउनुभएको?
हो।
शिवरात्रि मनाउनु आफ्नो भाग चेप्दै आउँदै।
ल्याएँ मैले।
लु अब यो चाहिँ हाम्रो भाग हो है, हाम्रो भाग चाहिँ। गाउँघरको शिवरात्रि चाहिँ यस्तै छ है साथी हो, एकदम रमाइलो अर्ग्यानिक। खोइ शिव? ए तपाईँ होइन? तपाईँलाई अब शिव पूजा गर्नु बेला भएछ।
ए पूजा गर नि।
शिव मामा, कस्तो भएको छ उयो शिवरात्रि?
एकदम राम्रो।
चटपटे खाएर राम्रो भएको छ? केही लिनुहुन्न नि निगारहरू?
अब त्यस्तै चल्दैन भन्ने मलाई।
कति वर्षको लागि कि सधैँभरि?
1-2 वर्षको लागि।
ए, स्थगित गर्नुभएको? लु है, अब मामाले के ल्याउनु आँट्नुभयो? आमामा।
चिसो ल्याउनु पर्यो।
चिसो नै? ए, चिसोमै टार्नु हुने आज? ए, कुन जम्बो?
कति पर्छ एउटा जम्बोलाई?
200 खै कति पर्छ होला?
हुँ?
अन्त 230 50 कति पर्छ? कति भन्यो? 60?
होइन, जम्बोलाई त 290 होइन र?
हो र? मलाई त थाहा छैन। माथि चाहिँ अलिक सस्तो पर्छ हौ, माथि चाहिँ। लु, अब मामाको तर्फबाट डिउ ल्याउँदै हुनुहुन्छ है साथी हो।
300 यहाँ जति पनि
हाम्रो तर्फबाट चाहिँ ल्याइहालेको छु साथी हो। मामाको तर्फबाट चाहिँ यहाँ जम्बु डिउ आइसकेको छ है। निगार पनि नरम र कडा खाँदैछौँ होइन। कस्तो हुँदैछ शिवरात्रि भन्नु ल। छिटो भन्नु।
दामी दामी एकदम।
दामी दामी। लालो माया। अब बुझ्नु पर्यो टाउकोलाई चाहिँ। लु रिहानलाई पो के पो फेरि भन्नु त। हर हर महादेव शिवरात्रि। लु ह्याप्पी शिवरात्रि। हर हर महादेव, जय शिवरात्रि।
भन्नु भन्नु पर्दा नानी।
भन्नु त दिदी, तपाईँ भन्नु त।
हर हर महादेव शिवरात्रि जय।
70 रुपियाँ न।
लु अब रातभरि शिवरात्रि मनाउँदा मनाउँदा फेरि यहाँ अर्को लोकल ठहरा आइपुगेको छ है। लु अब लाइन पनि छैन, यहाँ दिदीले चाहिँ रमाइलो गर्नु थाल्नुभयो। लु लाइन पनि छैन, मोबाइल बजाएर क्या, मोबाइल बजाएर। अनि एकछिन मात्रै जोसिनु भयो त, अनि जोस कता हरायो? नाच्नु न, उठ्नु न दिदी, अनि पो हुन्छ त रमाइलो भयो। अब लाइन पनि छैन, के गर्नु र, एकदम दुखी तरिकाले शिवरात्रि मनायौँ साथीहरू। यो किटकिटे मोबाइलमा धन्नै रेडियो भन्दा ठुलो बज्दो रहेछ है गीत चाहिँ, होइन? लु ह्याप्पी शिवरात्रि भन्नु। ह्याप्पी शिवरात्रि। यता यता अर्ग्यानिक गीत, अर्ग्यानिक गीत, अर्ग्यानिक।
के गर्नु हो?
अर्ग्यानिक गीत दिदी। अर्ग्यानिक शिवरात्रि मनाइयो है आज चाहिँ साथीहरू। लाइन पनि छैन, आगो बाल्दै। 1 2 3 गो। अब चाहिँ यहाँनिर हामी चाहिँ मगर भाषाको गीत गाउन गइरहेछौँ साथीहरू। भन्नु न दिदीले छिटो भन्नु दिदी।
रानी न रानी न रानी हौ
त्यस्तो होइन होइन, त्यो मिलेन। ल आउनु दिदी, तपाईँको पालो।
मलाई बिर्छ बिर्छ पहिला त।
आउँछ नि हौ, आउँछ, गाउनु ट्राई गर्नुपर्छ क्या।
कालो
रानी न रानी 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 हौ खेर्न रानी क्या। लाइन पनि छैन, यस्तो बिजोग छ कि साथीहरू हाम्रो शिवरात्रि चाहिँ
समाप्त भयो शिवरात्रि।
अब चाहिँ समाप्त हुने बेला भयो है शिवरात्रि चाहिँ।
शिवरात्रि।
ओइ निगर खाएको छैन ऊ बेलामाले।
टमाटर
गाल्ने
होला नि।
सर्वभोगी सर्वभोगी।
रक्सी पनि खान्छ, निगर पनि खान्छ।
खानुपर्छ पर्छ।
नानी र
ऊ घ्याम्पे हाने एउटा।
दुध काट्ने दुध।
लोरी पनि गाइदिनु, लोरी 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 भन्दै।
पैसा तिर्नुपर्ने
ला हो र।
साँच्ची नै पैसा तिर्नु पर्ने।
रहेछ खान्न आम्मा। अब हाम्रो शिवरात्रि चाहिँ यस्तै भयो साथीहरू। अब तपाईँ जानुहुने? तपाईँ जानुहुने? ल अब जाने बेलामा बिदा गरिदिनु यहाँनिर। बाई भन्नु न।
Bye bye bye.
By by अरे। लु यता दिदी पनि टाटा भनिदिनु। खै त्यहाँ छोड्नु तपाईँ टाटा भनिदिनु दिदी।
टाटा बाई।
ल ल लु साथी हो, अब हाम्रो शिवरात्रि चाहिँ यस्तै भयो। अब एकदम अर्ग्यानिक तरिकाले मनायौँ, रमाइलो गऱ्यौँ। अनि यति भन्दै म
म त सुतेको छैन।
यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.